साथीहरू नमस्कार, म बुद्धीसागर लागिछाने, मन्त्रालयको सहसचिव।
Mic mic.
अब यो कतिपय विषय चाहिँ टेक्निकल विषय र डकुमेन्टका विषय नेपाल वायुसेवा निगमसँग सम्बन्धित हुन्छन्, त्यहाँका रहेका डकुमेन्टहरू र हामीसँग उपलब्ध र हामीले एड्रेस गर्न सक्ने विषयवस्तु। जस्तो अघि उठेकोमा यो 88 मिलियन कहिलेको हो भन्ने कुरा आयो। अब यो नेपाल वायुसेवा निगमले उहाँको चाहिँ टिमले यो 2008देखि 2018सम्म यो जहाजको प्राइसको बारेमा उनीहरूले इस्कालेसन क्लजहरू राखेर उनले तयार गरेको छ। यो 88.099 भनेको 2008को, 2009 पनि होइन, 2008मा 88.099 मिलियन र अहिले 2018 जुलाई हेर्दाखेरि 114.48 मिलियन। यसको इस्कालेसन रेट उनीहरूले अब यो राख्दाखेरि 2.77 इस्कालेसन, यो डिफ्रेन्ट वर्ष अनुसार यो एयरबसको स्ट्यान्डर्ड इस्कालेसन फर्मुला हुन्छ, त्यो अनुसार इस्कालेसन पर्सेन्टेज फरक पर्दो रहेछ। अब कुन इस्कालेसन रेट अनुसार अनि कति छ त क्लोजिङ प्राइस, त्यो उनीहरूले क्यालकुलेसन गरेर तयार गरेको छ। अब जुन बाहिर चाहिँ कसले के भन्यो भन्दा पनि यथार्थ कुरा क्यालकुलेसन गरेका कुरा यी हुन्। एउटा विषय मैले यहाँ समक्ष राखेँ। अब एमटिओडब्लुमा सम्झौतामा के थियो भन्ने कुरा आयो। यो के भने तथ्य कुरा नहेर्ने, उपलब्ध गराएका डकुमेन्टहरू रिभ्यू नगरिदिने, अनि बाहिर सुनेका कुरा चाहिँ अब प्रतिवेदनमा लेखेर यो चाहिँ र्युमर गरिदिनु हुन्थेन। त्यसो भने कागजातले झुटो बोल्दैन। त्यसो भने यत्रो ठुलो एमाउन्टको राज्यको एउटा चाहिँ गौरव गर्ने एउटा चाहिँ काम हो यो। किनभने एक दुईजनाको प्रयासले छोटो समयमा भएको थिएन। अब सेल एन्ड पर्चेज एग्रिमेन्ट अब बकाइदा छ। यो 7 अप्रिल 2017मा यो एग्रिमेन्ट भएको छ। अब यो एग्रिमेन्टमा बकाइदा अब यो लेखिएको छ जहाज कस्तो हुने, कस्तो जहाज उसले उपलब्ध गराउने, 230 म्याक्सिमम टेक अफ वेट भनेर त जहाजको कम्प्लिट स्पेसिफिकेसन यसमा गरिएको छ। र अब यो कसरी आयो भन्ने कुरा अब म तपाईँहरूलाई यो चाहिँ उसको प्रपोजल नेपाल वायुसेवा निगमले आरएफपी जारी गर्यो, रिक्वेस्ट फर प्रपोजल, त्यसको आधारमा एएआर कर्पोरेसन सहितको कन्सोर्टियमले प्रपोजल दियो। अब त्यो प्रपोजलमा स्पष्ट अब लेखेको छ अब यो जहाजको स्पेसिफिकेसन, अब यो भनिरहनु पर्ने विषय होइन। अब यहाँ Airbus 330-200 standard specification maximum take off weight 230 ton अब स्पेसल्ली, र यही 230 टनको लागि कोट गरेर उसले 104.8 मिलियन कोट गरेको छ प्राइस। अब 242 किन आयो भन्ने कुरा आउँछ। जब इभ्यालुएसनको क्रम आयो, अब 242 टन, अब अघि यहीँ साथीहरूले पनि भन्नुभयो कि 2016 पछिका सबै एयरबस 330हरू 242 टन क्यापासिटीका बन्छन् भनेपछि यसमा पनि स्ट्रक्चरल डिजाइन वेट 242 टन भनेको छ, उसको प्रपोजलमै भनेको छ। स्ट्रक्चरल डिजाइन वेट यो जहाजको 242 टन हुन्छ, यसको स्पेसिफिकेसन 230 टन हुन्छ। भनेपछि हामीले यसको बारेमा अब के हो त यो विषय, अब 242 स्ट्रक्चरल डिजाइन वेट भन्यो, 230 टन स्पेसिफिकेसन भन्यो, अनि उसँगको नेगोसिएसनमा 104.8 230 टनको लागि कोट गरेको छु, तर जहाजको स्ट्रक्चरल डिजाइन 242 टन हुन्छ भनेर उसले भनेको छ। अनि हामीले चाहिँ सोध्ने निकाय को हो त संसारमा? एयरबसको कुनै इस्यु आयो भने कोसँग सोध्ने भनेपछि एयरबससँग सोध्ने, त्यो अरू फुटपाथको मान्छेसँग सोध्ने त होइन, एयरबससँगै कम्युनिकेसन भयो। अनि एयरबसले स्पष्ट रूपमा उसले लेखेको छ नेपाल वायुसेवा निगमको प्रपोज अहिलेको सबै यो हेर्दाखेरि 230 टन हिथ्रो जान्छ, लन्डन जान्छ, ए लन्डन हिथ्रो जान्छ, फ्रान्स जान्छ, अब जर्मनको फ्र्याङ्कफर्ट पनि जान्छ, इस्ट एसियाका सबै डेस्टिनेसन पुग्छ। यदि काठमाडौँ सिडनी डाइरेक्ट फ्लाइट गर्ने हो भने 200
12 घन्टा उड्दैन भन्ने छ, 10 घन्टा मात्रै उड्छ भन्ने छ।
होइन, उड्ने नउड्ने कुरा नगरौँ न, अहिले टनको कुरा गरौँ। हाम्रो के छ भने बिजनेस प्लानमा नेपाल एयरलाइन्सको जुन एप्रुभ बिजनेस प्लान हो नि, त्यो अस्ट्रेलिया मात्रै उड्ने भनेर भनेको होइन, त्यहाँ चाहिँ धेरै डेस्टिनेसन उड्ने भनेको छ। त्यो मध्येको एउटा डेस्टिनेसन हो अस्ट्रेलिया, जो सबभन्दा टाढाको। अनि नेपाल सरकारको बजेटमा के छ, दुईवटा मात्रै जहाज किन्ने भनेको छैन, 7वटा अन्तर्राष्ट्रिय उडान गर्ने जहाज किन्ने भनेको छ। भनेपछि दुईवटा ल्याउने, दुईवटा ल्याउने बित्तिकै अस्ट्रेलिया जाने भनेको होइन। भनेपछि यो क्षमता वृद्धि हुँदै यो डेस्टिनेसन पुग्ने हो। भनेपछि कुन ठिक हो?
अन्तिम आठौँ नम्बरको चाहिँ अस्ट्रेलिया पुग्छ।
अनि कहाँ पुग्छ त्यो त पछि कुरा होला, होइन? अनि एयरबसको जुन हाम्रो सुझाव र यसको हाम्रो प्रपोजल सँगै हेरेर अनि कुन बेनिफिसियल हुन्छ त्यो हिसाबले 230 टनकै सन्दर्भमा एग्रिमेन्ट भएको छ। यो एग्रिमेन्ट एउटा भएको, जहाज अर्को आएको भन्ने होइन। र यसको बारेमा एमटिओडब्लुको बारेमा अरू टेक्निकल्ली हाम्रो चाहिँ एरोनोटिकल इन्जिनियरबाटै प्रकाश हुन्छ। के छ भने मैले पनि यो धेरै बुझ्ने भन्दा पनि नीतिगत हिसाबमा के थियो भन्ने कुरा मैले यहाँहरू समक्ष राखेँ।